केही दिन यता लगातार चर्को घाम लाग्दा देशभरिको तापक्रम उल्लेख्य वृद्धि भई जनजीवन निकै कष्टकर बनेको छ। गर्मी लगातार बढ्दै जाँदा अधिकतम तापक्रमले कतिपय ठाउँमा रेकर्ड ब्रेक गर्न थालेको छ। तराईका विभिन्न ठाउँमा केही दिनदेखि यता तापक्रम 40 डिग्रीभन्दा माथि पुगेको छ। आज धनगढीको तापक्रम 43.9 डिग्री र नेपालगञ्जको तापक्रम 42.2 डिग्री सेल्सियससम्म पुगेको छ। काठमाडौँको तापक्रम 34.3 डिग्री सेल्सियस पुगेको छ भने मनसुनी प्रणाली प्रवेश गरिसकेको भए पनि देशका धेरै ठाउँमा अझ केही दिन अत्याधिक गर्मीको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुन काठमाडौँ उपत्यका हुँदै पश्चिम नेपालसम्म नफैलिएसम्म चर्को गर्मी नहट्ने मौसमविदहरूले बताएका छन्। मनसुनी प्रणाली अझै पनि कोशी प्रदेशबाट अघि बढ्न सकेको छैन। अहिले मध्य र पश्चिमको भूभागमा पश्चिम वायु नै बलियो देखिएको छ भने पश्चिम वायु बलियो भन्दा भारततर्फबाट तातो हावा आइरहेको मौसमविदहरूले बताएका छन्। देशको तराई, भित्री मधेस, पहाडी उपत्यका र खोजहरूमा साथै पहाडी भूभागका धेरै ठाउँमा केही दिनदेखि नै अत्याधिक तापक्रम बढेर तातो हावा चलेको छ। पहाडीका केही ठाउँमा बेलुकी पख मौसम आंशिक बदली भए पनि पानी परेको छैन। निरन्तर तापक्रम बढ्ने र घाम चर्कने हुँदा जनजीवन असहज बन्दै गएको छ। गर्मीकै कारण नागरिकमा झाडा पखाला, रुघा खोकी जस्ता समस्या देखिन थालेका छन्। मौसमको हिसाबले चिसो मानिने काठमाडौँ र हिमाली जिल्लाहरूमा समेत गर्मीको असर देखिन थालेको छ। अत्याधिक गर्मीका कारण तराईका कतिपय स्थानहरू विद्यालय नै बन्द गरिएका छन् भने तत्काल ठूलो पानी पर्ने सम्भावना नभएकाले गर्मी अझै बढ्ने मौसमविदहरूले बताएका छन्। गर्मी लगातार बढिरहेकाले खानपान र सरसफाइमा ख्याल गर्न स्वास्थ्य विज्ञहरूले आग्रह गर्दै आएका छन्। घाम चर्किएको बेला सकेसम्म घर बाहिर ननिस्कन ज्येष्ठ नागरिक, बालबालिका, गर्भवती तथा दीर्घ रोगीहरूले विशेष ख्याल गर्नुपर्ने विज्ञहरूको भनाइ छ। घाम चर्किएको बेला सकेसम्म घर बाहिर ननिस्कन र निस्कने परे छाता ओढ्न वा टोपी लगाउन चिकित्सकहरूले सुझाव दिएका छन्। गर्मीबाट उत्पन्न हुने रोगबाट जोगिन ताजा र सफा खाना मात्र खान, अत्याधिक पानी पिउन चिकित्सकहरूले सुझाव दिएका छन्। गर्मी, तातो हावा र लुका कारण श्वास फेर्न गाह्रो भए, टाउको बेसरी दुखे, छाला रातो वा तातो भए, बेहोस हुने जस्ता स्वास्थ्य समस्या देखिएमा तुरन्त अस्पताल जान पनि चिकित्सकहरूले सल्लाह दिएका छन्। गर्मीका कारण व्यापार व्यवसायमा कमी आउनुको साथै दैनिक मजदुरी गरेर गुजारा गर्नेहरू सबभन्दा बढी प्रभावित बनेका छन्। वर्षा नहुँदा बाली लगाएका किसानहरू समेत मर्कामा परेका छन्। सुक्खापनले पर्यावरणमा समेत असर पारेको छ। यस्तो अवस्थामा सरकारले पनि स्वास्थ्य सेवामा पहुँच बढाउन, अस्पतालहरूमा आवश्यक तयारी गर्न र जनचेतनामूलक कार्यक्रम गर्न आवश्यक छ।